सर, यो कुरिन्टार कति किलोमिटर छ यहाँबाट? कुरिन्टार, कुरिन्टार आज यताबाट आएन, बाइक त जान्छ होला नि है? बाइक पनि जाँदैन। यो कुरिन्टार कता हो? सिधै तल हो अझै?
यतै हो बाबु, अब जामले जाम परिरहेको छ, यताबाट सानो गाडी जम्मै यताबाट।
नारायणघाट, पोखरा, धादिङ, कता भयो त यार। ल गाइस, दाजु यो कुरिन्टार जाने बाटो तलतिर हो? हजुर, थाहा भएन है। धादिङ जाने बाटो चाहिँ उयो त हो। अब के अरे कुरिन्टार यहाँ म त यहाँ ठ्याक्कै पुल मलेखु पुलनिर धादिङ जाने क्या, मलेखु कुरिन्टार। आमामामामामामा बाजे, यो कुरिन्टार कता हो? सिधै तल हो अझै?
कुरिन्टार यतै हो बाबु।
सर, यहाँबाट कुरिन्टार कति किलोमिटर हो?
भाइ, कुरिन्टार किलोमिटर चाहिँ 35 जति छ, तर पुग्दैन।
पुग्दैन?
पहिरो गएर पुरै नै ब्लक भएको छ।
ए बाइक नि छिर्दैन। All right, all right. अनि म चाहिँ अहिले गोल्ली गइरहेको छु है। अनि के भयो भन्दाखेरि मैले माथि सोधेको एउटा दुइटा अङ्कलहरूलाई सोधेको 40 किलोमिटर अगाडि छ अरे भने यार। एउटा आमालाई सोद्धा बिचरा कति 15-20 किलोमिटर भन्नुभएको थियो है। म्या यहाँ तल आएर सोध्छु, त्यो एउटा मार्केट जस्तो थियो, यहाँ तल आएर सोध्छु ल म्या 40 किलोमिटर अगाडि भनिदिन्छ ल। आमामामा क्या हो कि यो, टेन्सन हुने भयो त यार। कस्तो अब कहाँ हो कहाँ हो खै बा, म नि गइरहेको छु। 70, 65, 75, 80, 85को स्पिडमा जाँदा त अब न त यतिको स्पिड त नर्मलै हो तापनि होइन, यतिको स्पिड त हानिदिएको त छु नि यार। खोइ अब कहाँ हो कहाँ हो कुरिन्टार भनेको वे यार वे ल सर्लक्क मुडाइदिएर यार। ल दाजुलाई कङ्ग्रेचुलेसन, न्यू एमटी झिकेर आउनु भएको रहेछ काठमाडौँबाट। अब हजारको त त्यसले खान्छ अब। ओहो यता देखेको छैन यार। ऊ देख्यो देख्यो, त्यही भएर म ओभरट्याक हान्दिनँ क्या। म पनि बाटो छु त, म पनि बाटो पो छु त। ओहो सब गुल्ली गइरहेछ त यार, के हुन लागिरहेछ नेपालमा? बाटो हिँड्दै गरेको मान्छेलाई के गर्दैछ? चप्पल लाएर आइदिएको छु झन् आज है। ए आमामामा टायरभन्दा खत्तम भइसकेछ त यार मेरो चप्पल त। अയ്या टेन्सन हुने भयो त गाइस। बुटुक डुक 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 गएको गइ गएको गइ छु है। ओए बाइकमा 5 लिटर तेलमा 1 लिटर तेलै घटिसकेको छ। त्यो ठिकै छ यार, मान्छे सेपोस् बाइक सेपोस्, अब तेल सेल यहाँ लाङठाङ लिङठिङ कुन ठाउँ हो यो, कुन ठाउँ हो है यार, म त चिन्दिनँ त यार, कुन ठाउँ हो यो। यस्तो यस्तो छ है, डल्लो डल्लो छ होइन। पोखरा त पुग्दिनँ नि। अब कहाँ हो कहाँ हो, 40 किलोमिटर भन्थ्यो झन् है, 40 किलोमिटर अब के भन्नु। छोड्नु दाजु, पिकअपै गर्न सिमले भने मान्छे, आमामामा सिमले त होला त भनेर आइदिएको त लिन त थैट बुढा हो। अब कहाँ हो कहाँ हो नि, अब टेन्सन छैन, थाहा पुत्तु छैन है। म त हावापालमा आएको मान्छे, अब त्यहीँ त हो नि। ओए मा टुक्ने म त एनएस उयो यही हो ल। यहाँबाट उता चाहिँ धादिङ जान्छ है, मुगलिन सिधै मुगलिन, नारायणघाट, पोखरा, धादिङ। कता भयो त यार। ल गाइस, धादिङ जाने बाटो चाहिँ उयो त हो। अब के अरे कुरिन्टार, यहाँ सोध्नु पऱ्यो यार अब। दाजु यो कुरिन्टार जाने बाटो तलतिर हो?
कुरिन्टार त्यो मलाई थाहा भएन।
हजुर, थाहा भएन है। ओके छ, केही भएन। ओ कुरिन्टार, आमामामामामामा बाजे यो कुरिन्टार कता हो? सिधै तल हो अझै?
कुरिन्टार यतै हो बाबु, अब जामले जाम परिरहेको छ, यताबाट सानो गाडी जम्मै यताबाट।
ए जान यता बाइकहरू त मिल्छ होला नि।
हजुर हजुर, साइडबाट
ए यता त कुरिन्टार यहाँबाट कति किलोमिटर छ?
यहाँबाट छ बाबु निकै नै कति
10-15?
40 किलोमिटर जति छ बाबु। मुग्लिङ 44 किलोमिटर हो।
मुगलिन कति 44?
44 हजुर।
ए आमामा, यताबाट बाइक त हिँड्न दिएको होला नि है।
आज जाम छ अरे, उता कुरिन्टार पुग्नु सक्नुहुन्न होला, पुलिसलाई सोध्नु न मलाई।
ए हस्, टेन्सन हुने भयो त यार। अब जाम छ अरे भन्छन्, खै त। सर यो कुरिन्टार कति किलोमिटर छ यहाँबाट?
चुम्लिङटार जाँदैन गाडी आज,
कुरिन्टार आज यताबाट आएन बाइक त जान्छ होला नि है?
जाँदैन गाडी,
बाइक पनि जाँदैन? ल
थाहै छैन
सर अहिले मुगलिनसम्म पुग्दैन?
नै
बाइक त पुग्छ होला नि,
पुग्दैन, जानु न पुग्ने भयो हामी
मुगलिन भन्दा अलि ओर नै भनेको छ कि
थाहा छ कि जहाँ हाम्रो एरियामा पऱ्यो सर।
अनि यहाँदेखि सिधै गोर्खा निस्किनु पर्ने हो।
हो, त्यता लाग्छ 4-5 घन्टा लाग्छ।
कति टाइम लाग्छ यहाँ पुग्नु पोखरा? गोर्खा?
हो,
यताबाट।
त्यहाँबाट फेरि अब फेरि निस्किनु कति टाइम लाग्छ?
त्यहाँबाट आफू फेरि नि त्यही गोर्खाबाट तल झर्ने कति लाग्छ।
ओहो टेन्सन हुने भयो त यार, अब बाइक नि जाँदैन रे। आमा कसम यार, कस्तो टेन्सन भयो त यार। अब कहाँ जाने, अब म कता जाने? न मान्छे पिकअप गर्न सकियो यार, टेन्सनै हुने भयो त। आमा हेर हालत खत्तम यस्तो छ, बाइकको हालत यस्तो छ, के गर्ने होला यार। कस्तो तनाव बनाइदियो त यार। फोन गर्नु पऱ्यो एकछिन यार। बाइक चाहिँ गाई गएन भन्ने कुरा हो। एकछिन है त। अब यता गयो भने कति 6-7 घन्टा लाग्छ भन्छ यार। फेरि यता गाडी पनि गइरहेको छ। खै यार मामालाई फोन गर्नु पऱ्यो। अब गाडीहरू पनि सबै यता धादिङपट्टिबाट गइरहेको रहेछ जान त। थ्याट खत्तम बनाइदिए। मामा त्यो त बाइक चाहिँ आएको छ कि नै?
हेलो।
म यहाँ ठ्याक्कै यहाँ मुगलिनको उसमा के अरे यो हाम्रो धादिङ जाने बाटो छ नि, यो के भन्छ यहाँनिर खै?
गाडी बाइकहरू अलिअलि गइरहेको छ क्या यहाँ
ए बाइक चाहिँ आइरहेछ।
ए मजाले।
ल ओके म आएँ ल। त्यसो भए
कहाँ तिमी कहाँ
म त यहाँ ठ्याक्कै पुल मलेखु पुलनिर धादिङ जाने क्या, मलेखु। मैले ट्राफिकहरूलाई पनि सोधेको, खै गाडी बाइकहरू कहाँ भन्न थालेँ, अनि तपाईँलाई सोधेँ क्या।
गइरहेको छ त यहाँबाट?
ए ल म आएँ ल। तपाईँ कता यता ओर भन्नुभयो होइन, उता काठमाडौँ आउने अलि ओर भन्नुभयो कि अलि उतै पर भन्नुभयो?
काठमाडौँ जाने नै हो त्यो, यहाँ पुरै जामै छ, यहाँ गाडी गाडी छ, आउन देखिहाल्छ नि।
ए ल ल म आएँ यार। ठ्याट् यहाँ 500 तेल हालेर आएको सिधै लैजा।
आउन यहीँनिर पम्प पनि छ।
ल ओके ल आएँ आएँ ल आएँ आएँ ल ल।
चलो।
खै गाडी चाहिँ गएको छ अरे भन्ने कुरा गरे। ए गाडी बाइकहरू चाहिँ फाटाफुट्टा चाहिँ चलेको छ अरे। अब खै यार यो बाइकहरू पनि राइड हिँडेको बाइकहरू हो यार। आमामामा टेन्सन भयो त नि, हिँड्ने अरे भन्छ, गाडी बाइक गएन भने टेन्सन पो हुने भयो त गाइज। ठ्याट ल गाइज केही छैन, ठिकै छ। यहाँबाट फेरि फर्स्ट टाइम राइड भइरहेको छ तलतिर मेरो है। अब के हुन्छ जाउँ, let's see. फेरि कसको फोन आयो यार, यो बाइकमा हिँड्ने बेलामा फोन आयो भने चाहिँ ढिस हुन्छ क्या। अनि गाडीहरू पनि आउन त अलिअलि आइरहेको रहेछ अन्त। हजुर
ट्राफिकले सोद्धा कहाँनिर परेछ भन्ने सोधेन?
सोधेको खोइ जाँदैन भन्छ, खै गाडी बाइकहरू केही जाँदैन भन्छ। हिँड्न त यता पनि फाटाफुट्टा त हिँडिरहेको छ हिँड्न त।
हिँडिरहेको छ कि गइरहेको छ यहाँबाट?
ल त्यसो म आइरहेको छु, आउन चाहिँ अब के हुन्छ। ल मामा ल। कस्तो टेन्सन भयो अच्छा। अब यार कहाँ भनेर जाने हो खै।
हिँड्ने चाहिँ फाटाफुट्टा नि हिँड्दाखेरि कस्तो यार, कस्तो समयमा पहिरो लडेको त त्यो पहिरो लडिदिएर टेन्सनै बनाइदियो नि। अब आफूसँग भएको पैसाले ठेला लिएर आइसक्यो। है अब त्यो डिज भइगयो नि त गाइस। ठिकै छ है, अब के हुन्छ हेर्दै जाउँ, घुर्दै जाउँ, अब जे होला देख जाएगा। अब के गर्नु त नि अब होइन, अब पिकअप गर्न त हिँडेको त हो नि, अब पिकअप गर्ने नसकेपछि त पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने त फेरि टेन्सन, रेनकोट स्यानकोट केही बोकेको छैन। अब सिम्लेमा भने मान्छे यहाँ मलेखु नि कटेर यता आइसक्यो, गाह्रो छ यार मलेखुको पुल। ओए अब यहाँबाट कता कता तलतिर है, ठिकै छ ल गइरहेछ। अब जान चाहिँ अब कहाँ कुरिन्टार अझै यहाँबाट मलेखु त यहाँबाट 44 किलोमिटर छ अरे, अनि त्यही 3-4 किलोमिटर अगाडि भनेको छ अरे। अनि कहाँ हो कहाँ हो नि यार, आमामामामामामा थैट टेन्सनै हुने भयो त, टेन्सन होइन मा टेन्सन हुने भयो त गाइस। गाउँपालिका के लेखाएको थियो बाटोमा हेर्नु कि अब त्यहाँको बोर्ड पढ्नु भन्नु न। थेट बहुत टेन्सन हुआ होइन, म त ढल्दैन त। आया, ओए, सुन दाजु, ओ दाजु, यता जाने नि, यता त ओभर हुने भइगयो नि त, ओभर नै गोबरमै झर्ला जस्तो छ गाइस है। आमामामामा रस्तै नै हो गाइस, गइरहेको छौँ गइरहेको छौँ गइरहेको छौँ, चतर चतर पाराले। उहु, हेर बाटो ए यस्तो हो छ, के हो यस्तो। ओए, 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 के हो यार यो बाटो त हो नि यार। आमामामा थेट, के यार टेन्सन। आमा, अरूभन्दा नि यार, ओए अरूभन्दा नि मान्छेले त ल भनौँ न, मान्छेले त केही नखाउला, अब यसलाई नखानिदिकन हुँदैन, यसलाई खानिदिनै पर्यो। के हो के हो यार। आमामा, पहिला फोन गर्दा सिमले भन्यो होइन, ल होला त भने आयो। दोस्रो तालले फोन गर्यो, के अरे के भन्छ नाम त, के जुङ्गे होला भन्यो, ल होला त भने आयो। तर यहाँबाट त कहाँ हो कहाँ हो, यहाँ सोध्नु पर्यो।
ठिकै 5 घन्टा
सर यहाँबाट कुरिन्टार कति किलोमिटर हो?
भाइ, कुरिन्टार किलोमिटर चाहिँ 35 जति छ, तर पुग्दैन।
पुग्दैन?
पहिरो गएर टुवे नै ब्लक भएर बसेको छ।
ए बाइक नि छिर्दैन?
बाइक थियो त।
कस्तो पहिरो लडेकोबाट कति टाइम हो?
पहिरो लडेको बाह्र होला।
10-15?
10-15 किलोमिटरको हारेरमा।
ए अब बाइकै नजाने भएपछि त के गर्ने होला यार। थेट फोन गर्नु पर्यो यार, भएन मायागिरी, म त ढल्दिनँ त। के भन्छ अरे यहाँनिरको ठाउँको नाम? यो होटलको याद आयो यार मलाई, हामी स्कुलको टुर जाँदाखेरि यहाँनिर पसेर खाथ्यो यार खाजा। अब गाडी नै जाँदैन रे त,